विप्र प्रसादात् धरणीधरोऽहं, विप्र प्रसादात् कमलावरोऽहं, विप्र प्रसादात् अजिताजितोऽहं, विप्र प्रसादात् मम राम नामहं। आज म बरुथिनी एकादशी व्रत कथा लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्म परायण सज्जनवृन्द, धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। बरुथिनी एकादशी व्रतको प्रभावले सम्राट मान्धाता सुख सौभाग्य प्राप्त गरी स्वर्ग गएका थिए। भगवान शङ्कर ब्रह्म कपालबाट मुक्त हुनुभएको थियो। यो व्रतको फल कुरुक्षेत्रमा सूर्य ग्रहणको समयमा सुवर्णदान दिँदा, कन्यादान गर्दा, विद्यादान र हजारौं वर्षसम्म ध्यानमग्न तपस्या गर्दा जे जस्तो फल प्राप्त हुन्छ त्यही फल यो बरुथिनी एकादशी व्रत बस्दाखेरि पाइन्छ। यो व्रतले यो लोक र परलोकमा सुख सौभाग्य प्रदान गरी इच्छाहरू पूर्ण गराउँछ। यो व्रत बस्दा सबै प्रकारका पापहरू नष्ट हुन्छन्। बरुथिनी शब्द संस्कृत भाषाको बरुथिनबाट बनेको छ। त्यसको अर्थ हो प्रतिरक्षक कवच वा रक्षा गर्ने साधन भनिन्छ। यो एकादशीको व्रत बस्नाले विष्णु भगवानले भक्तलाई सबै प्रकारका सङ्कटबाट रक्षा गर्नुहुन्छ। पद्मपुराणमा भगवान विष्णुले युधिष्ठिरलाई एकादशीको महत्व बुझाउँदै भन्नुभयो, पृथ्वीका सम्पूर्ण मनुष्यको पाप पुण्यको लेखाजोखा राख्ने भगवान चित्रगुप्त पनि यो व्रतको पुण्यको हिसाब किताब राख्न सक्षम हुनुहुन्न। पद्मपुराणमा उल्लेख भए अनुसार यो व्रतको कथा भगवान श्रीकृष्ण र राजा युधिष्ठिर बीचको संवाद रहेको छ, जहाँ राजा युधिष्ठिरले भगवान श्रीकृष्णलाई प्रश्न गर्नुहुन्छ, हे प्रभु, वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो र यसको फल के छ र व्रत लिने विधि के छ भनेर सोध्नुहुन्छ। त्यही अनुरूप भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, युधिष्ठिर, वैशाख कृष्ण पक्षमा पर्ने एकादशीको नाम बरुथिनी हो। यो सबै सौभाग्य दिने र सम्पूर्ण पाप नाश गर्ने र अन्त्यमा मोक्ष दिने स्वभावको छ। यसको महात्म्य प्राचीन कालमा नर्मदा नदीको तटमा मान्धाता नाम गरेका राजा राज्य गर्दथे। उनी अत्यन्त दानशील र तपस्वी थिए। एक दिन जब उनी जंगलमा तपस्या गरिरहेका थिए, कतैबाट एउटा भालु त्यहाँ आइपुग्यो र त्यो जंगली भालुले राजाको खुट्टा चपाउन थाल्यो। राजा पूर्ववत आफ्नो तपस्यामा लीन थिए। केही समयपछि भालुले राजाको खुट्टा चपाउँदै घिसार्दै जंगलतिर लग्यो। राजा निकै डराए, तर तापस धर्म अनुकूल राजाले भालुप्रति क्रोध र हिंसाको भाव नराखी भगवान विष्णुको प्रार्थना गर्न लागे। राजाको करुणा पुकार सुनेर भगवान श्रीहरि प्रकट हुनुभयो र चक्रद्वारा भालुलाई मार्नुभयो। राजाको खुट्टा त भालुले चपाइसकेको थियो। यसबाट राजा शोकाकुल भए। राजालाई दुखी देखेर भगवान विष्णुले भन्नुभयो, हे राजन, शोक नगर, तिमी यहाँबाट मथुरा जाऊ र बरुथिनी एकादशीको व्रत बसेर मेरो वराह अवतार मूर्तिको पूजा गर। त्यसको प्रभावले तिम्रो अङ्ग पहिलेकै जस्तो हुन्छ। भालुले तिम्रो अङ्गको क्षति गर्यो, त्यो तिम्रो पूर्व जन्मको अपराधको सजाय थियो। भगवानको आज्ञा मानेर राजा मान्धाता मथुरा पुगे। श्रद्धापूर्वक बरुथिनी एकादशीको व्रत बसे। व्रतको प्रभावले राजा छिट्टै नै सम्पूर्ण अङ्गका भए। यही एकादशीको पुण्यको प्रभावले राजा स्वर्गमा पुगे। भयक्रान्त व्यक्तिले बरुथिनी एकादशीको व्रत बसेर भगवान विष्णुको स्मरण गर्नाले सम्पूर्ण पाप विनाश भई मोक्ष गति प्राप्त गराउने अत्यन्त पवित्र एकादशी हो बरुथिनी एकादशी। यो व्रत धारण गर्ने व्रतकर्ताले अघिल्लो दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ, अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरी सूर्यास्तपछि केही नखाइकन बसेर भोलिपल्ट अर्थात् व्रतको दिन स्नान आदि नित्यकर्मबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गरी विष्णु भगवानलाई अथवा शालग्राम भगवानलाई अथवा जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने र त्यस पश्चात वस्त्रहरू धारण गराएर तिलक लगाउने र आसनमा राखी पूजा गर्ने र भगवानसँग म एकादशीको व्रत बस्दै सफल गरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात तुलसी मञ्जरी चढाएर फलफुलको भोग लगाई आरती गर्ने र केही बेर कीर्तन गर्ने र उक्त दिन निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहारहरू गर्न सक्नुहुनेछ। अथवा हजुरलाई जे गरेर व्रत बस्न सहज हुन्छ त्यही अनुसारका भोजनहरू ग्रहण गर्न सक्नुहुनेछ। त्यस पश्चात सायनकालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा गरेर फलफुलको भोग लगाएर केही बेर सपरिवारका साथमा चाहिँ कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद चाहिँ सबैलाई चाहिँ वितरण गर्ने। भोलिपल्ट बिहान स्नान आदि नित्य कर्मबाट निवृत्त भएर फेरि सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर सकिन्छ सम्भव छ भनेदेखि गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ र सम्भव भएन भने भगवानलाई स्नान गराएको चरणोदक पान गराएर व्रतलाई खोल्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने, पूजन गर्ने र पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले संक्षिप्त सम्पूर्ण व्रत कथा हजुरहरूलाई श्रवण गराएँ। अहिलेलाई जय श्री राधे, जय गौमाता।